सांसद, स्थानीय तह र अन्य राजनीतिक पदाधिकारीहरूको स्वकीय सुविधा खारेज गर्ने निर्णय सरकारले गरेको छ। संघीय विशिष्ट पदाधिकारी VVIP बाहेकले सल्लाहकार नियुक्ति गर्न नपाउने निर्णय पनि गरिएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले यस सम्बन्धी निर्णय गरेको हो। सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहत समेतका लागि विकास आयोजनाको पुनः प्राथमिकीकरण, अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने सम्बन्धमा मन्त्री परिषदले निर्णय गरेको थियो। त्यसमा स्वकीय र सल्लाहकारको सुविधा सम्बन्धी विषय समेत रहेको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयले संघीय मन्त्रालय तथा निकाय, प्रदेश सरकार र सबै स्थानीय तहलाई पत्राचार गरेको छ। मन्त्री परिषदको निर्णयमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका पदाधिकारीका सबै सल्लाहकार नियुक्ति नगर्ने उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। नेपाल सरकार र प्रदेश सरकारका मन्त्री र प्रदेश प्रमुखको स्वकीय सचिवमा बढीमा 3 जना मात्र नियुक्ति गर्न सक्ने निर्णय पनि सरकारले गरेको छ। नेपाल सरकार र प्रदेश सरकारका मन्त्री लगायत राजनीतिक पदाधिकारीका स्वकीय सचिवालयका लागि मन्त्रालयमा कार्यकक्ष नराख्न पनि भनिएको छ। त्यस्तो सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा उपलब्ध गराउन नपाउने निर्णयमा उल्लेख गरेको छ। सांसद, प्रदेश, स्थानीय तहका र अन्य पदाधिकारीले नियुक्ति गरेका सयौं स्वकीय र सल्लाहकारहरू हट्नेछन् भने नयाँ नियुक्ति पनि हुनेछैन। कानुन विपरीत स्वकीय र सल्लाहकार राखेर तिनका नामको कोषबाट करोडौं भुक्तानी हुने गरेको छ। महालेखा परीक्षक कार्यालयको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा 152 स्थानीय तहको कानुन विपरीत स्वकीय सचिव र सल्लाहकार नियुक्ति गरी तलबमा खर्चिए 8 करोड 12 लाख खर्चिएको देखिन्छ। त्यस्तै बैठकले भूमि समस्या समाधान आयोग पनि खारेज गरेको छ। बैठकले सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय मातहत हेर्ने बनाएको छ भने राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतले हेर्नेछ। यी दुवै निकाय हाल प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेका छन्।